कुलमानजीले लोडसेडिङ अन्त गरेको राम्रो छ, पैसा उठाएको
होइन, उहाँले बक्यौता यो 22 अर्ब बक्यौता उठाउनु बाँकी थियो, त्यो उठाउँछु भन्नुभयो अहिले।
त्यो उठाउँछु भने त्यो राम्रो छ, तर भारतलाई पानी सुक्ने, बिजुली एकातिर मात्र उ गर्ने त्यस्तो गल्ती चाहिँ पहिले गरे त्यस्तो चाहिँ नगरोस्। नेपालको पानी नेपालीलाई फर्स्ट। किन चाहिँ तराईमा सुक्खा पर्यो भने यसपालि हाहाकार किन, तर पारी सीमामा भएन किन भन्दाखेरि नेपालको गण्डक कोशी र चाहिँ महाकालीको पानी सबले उनीहरूका सिँचाइ छ। नेपालमा इस्ट वेस्ट क्यानल बनाएर सिँचाइ भएको भए सुक्खा पर्ने थिएन। यहाँ चाहिँ बाहिर खेल हुँदैन भनेको छैन मैले। सावधान, जेलेन्स्की डराउनु छैन, सावधान। यहाँ चाहिँ नि के बाह्य गोटी भएर काम गर्नेहरूको राई राई गर्नु छैन। सावधान चाहिँ के छ भन्दाखेरि यहाँ नेपालको भू राजनीतिलाई नबुझिकन अर्काको दलाली गर्नेहरूको चाहिँ राई राई गर्न दिनु छैन। हामी भू राजनीतिलाई बुझेर स्वतन्त्र, निष्पक्ष, असंलग्न नै हुनुपर्छ। दोस्रो, असल छिमेकी सम्बन्ध हुनुपर्छ। दुईटै छिमेकीका विरुद्ध यहाँ गतिविधि गर्न दिनु हुँदैन, इन्डिया र चाइनाको विरुद्ध। र तेस्रो कुरा के चाहिँ छ भन्दाखेरि हामी अमेरिकासँग पनि राम्रो सम्बन्ध चाहन्छौँ, तर यो चाहिँ नि एमसिसीवादी मानसिकता लिएर सुरक्षा पुच्छर हुन जाने, चिनको विरुद्ध यहाँ गतिविधि गर्न जाने, दलाई लामाका समर्थकहरूलाई उचालेर चिनलाई चिराउने, एक चिन नीतिको विरुद्धमा गतिविधि गर्न दिने, भारतको विरुद्ध गतिविधि गर्न दिने, यहाँ यस्तो गर्नु हुँदैन। यसैले नेपालमाथिको बाह्य हस्तक्षेप र राईराईको हामी विरोध गर्छौँ, तर जनस्तरीय मित्रता ती देशहरूसँगको सम्बन्धलाई अरू नयाँ जगमा सुदृढ गर्नुपर्छ। यसैले यो दक्षिण एसियामै आएको चेन्जले इन्डियाले पनि दुईचोटि सोच्नु पर्यो, सानो देशहरूलाई थिचोमिचो गरेर भएन। कतिलाई पाकिस्तान त पहिलेदेखि चिरिया छ, बङ्गलादेशमा नयाँ रहर आयो, इन्डियाकै दलाल भएको हुनाले शेख हसिनालाई हटायो। मालदिप्समा त्यहाँको इन्डियन सुरक्षाकर्मीलाई हरायो। श्रीलङ्कामा एकदम इन्डियाको क्रिटिकल मान्छे आयो भने छिमेकीको विश्वास प्राप्त गर्न सकेन भने भारत सुपर पावर हुन सक्दैन। यसैले पुरानो सोच फेरेर भारतले पनि नेपालसँग राम्रो सम्बन्ध राख्नुपर्ने हो।
जेनजी पुस्ताले जस्तै सोच्नु पर्यो अब छिमेकीहरूले पनि परिवर्तन।
यसरी उसको पनि आवश्यकता हो।